हेलो नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ नि? मेरो भ्लगमा स्वागत गर्न चाहेँ है। म चाहिँ अहिले बाटोमा हिँडिरहेको छु, त्यही भएर बिस्तारै बोलिरहेको छु। आवाज त सुनिरहेको छ नै होला। अहिले चाहिँ म त्यहाँ कुखुरा पसलमा, मतलब मासु पसलमा चाहिँ लोकल कुखुरा लिनलाई जाँदैछु। छ कि छैन थाहा भएन, पाएँ भने लिएर आउने, नपाए भने अरू अरू ठाउँमा धाउनुपर्छ। अनि किनभने मेरो घरमा चाहिँ आज दाङबाट पाहुना आउनुभएको छ। अब अस्ति न पहिले पुरानो फ्यामिलीहरू हुनुहुन्छ भने त अब थाहा भइसक्यो, उता अमेरिका जाने माइजूहरू हुनुहुन्छ नि, उहाँहरू आउनुभएको छ। त्यो भयो। अनि प्लस चाहिँ अनि के अरे मेरो आफ्नै बागी र माइजू आउनु भएको छ। बागी भन्नाले हाम्रो यो खाम भाषामा के मगर भाषामा चाहिँ यता आफ्नो आमाभन्दा आमाको दाईहरूलाई चाहिँ बागी भन्छौँ होइन, अनि आमाको भाइलाई चाहिँ मामा भन्छौँ। त्यही भएर उहाँ चाहिँ मेरो आफ्नै मतलब आफ्नै बागी, मेरो आमाको चाहिँ आफ्नै दाई, त्यही भएर बागी र माइजू पनि आउनुभएको छ। म यहाँ बाटोमा कोचिङ परेको छ। अनि त्यही भएर उहाँ पाहुनाहरूको लागि चाहिँ कुखुरा लिन जाँदैछु। पाउँछु कि पाउँदैन हेर है त। नानीलाई छक्काएर आएको थिएँ, नानी त्यहाँ उसको दादाहरूसँग खेलिरहेको थियो, अनि थाहै नदिएर एक्लै आएको छु बाटोमा, एक्लै हिँडिरहेको, त्यही भएर नानी घरमै छ। त्यही भएर मेरो दाङबाट त्यही मेरो बागी र माइजू आउनुभएको छ स्पेसल, उहाँहरूकै लागि चाहिँ मैले कुखुरा लिन आएको छु। अनि अहिले म मेरो बागी र माइजूलाई पनि देखाउँछु है। बुढो बुढो हुनुहुन्छ बिचरा। अनि माइजूहरू अमेरिका जान लाग्नुभएको, त्यही भएर आफ्नो बुहारी नाति नातिनालाई पुर्याउन आउनुभएको अरे। अनि बुढाबुढी मान्छे बेलुका छिटै खाना खाएर सुताउने भनेर अहिले भर्खर 5 बजेको छ। 5 बजे चाहिँ म आएको छु पसल। भर्खरै भ्लग पनि भर्खरै स्टार्ट गर्दैछु, त्यही भएर है साथीहरू। ल कुखुरा त रहेछ अलिअलि त, मैले भाले ल्याइ पनि सकेको, लोकल भाले गाडी आयो, लोकल भाले लिएर आएँ। पाहुनालाई लोकल भालेको झोल बनाएर खुवाउने। अब मैले चाहिँ गोलभेडा पनि किनेर लिएर आएको छु। घर आइपुग्न लागिसकेँ। म देखाउँछु है मेरो बाघी माइजूलाई। माइजू त सुत्नु भएको थियो, उठ्नु भयो कि भएन।
ल अब जानु।
बाघी हेलो ऐलिन के भिडियोले हेलो ऐलिन के बे, हेलो ऐलिन के बे पाइना चिउनी र बे आलो
हिजो म
ऐलिन के बे हो चाहिँ पाइर श्यामु राई मामा राई बाघी र पाइर चिउरो जाने।
अलिकति।
माइजू त त्यहाँ सुत्नु भएको छ बिचरा। अनि पानी तात्यो ए ल त गोलभेडा त पहिले त्यो पुरानो युज गर है। त्यो त के भत्किन लाग्छ बिग्रिन लाग्छ क्या त्यो हेर त, बाङ्गो भएको छ त त्यो त बिग्रियो हो। नानी खै पपेटवाला ब्याग देखाउ त यहाँ। खै नानीले आज पपेटवाला ब्याग किनेको।
चाउचाउ खाएको।
चाउचाउ मात्रै नखाऊ है नानी आज। खै पपेटवाला ब्याग देखाउ न ल। नानीले आज पपेटवाला ब्याग किनेको, कहिले असार 1 गतेदेखिको उसको धोको इच्छा बल्ल आज पुरा भएको छ नानीको। अनि म खै छ पपेटवाला ब्याग त भिर्या भिरी भिर्या भिरी छोड्दै छोड्या छैन। गर्मी। हजुर श्यामा, नानी जाऊ छ्यामालाई देखाउन जाऊ रे ब्याग, छ्यामालाई ब्याग देखाउन जाऊ रे के। सिलसिला त्यहाँ सुत्या छ। ल रिजन हाई अहिले नि के अब कति धेरै पछि म अब जाँदैछु अमेरिका भन। अब मेरो भ्लगमा देख्न पाइन्न रिजनलाई, उनीहरूको छिट्टै फ्लाइट छ। नानी हाई भन। खै पपेटवाला ब्याग देखाउ त। हाम्रो कोठा चाहिँ आज भद्रगोल छ है, माइन्ड नगर्नु साथीहरू, म यस्तै देखाएँ। अँ हाई रे ल हाई भन, हाई। अनि मेरो लिभिङ रुम छ नि पुरै यस्तो भएको छ, भद्रगोल भद्रगोल यस्तो लगेजहरू छ माइजूहरूको, यता पनि छ सामान।
यस्तो छ। मेरो मामा चाहिँ अलिकति कान कम सुन्नुहुन्छ क्या, अनि त्यही भएर उहाँको बोली चाहिँ सुन्ने, हाम्रो बोली चाहिँ खासै सुन्नुहुन्न, अनि त्यही भएर उहाँको कुरा मात्रै सुनेर बस्ने हामी चाहिँ। मैले नुपाल तपाईँ आएँ अहिले क्या ल। माइजू हाँस्नुभयो। अनि माइजू भन्नाले मेरो फेरि अब कन्फ्युज हुन्छ होला साथीहरूलाई होइन। हाम्रोमा चाहिँ मामाको के देखाएर थियौँ फोटो, ए के अरे मामाको, मेरो मामाको छोरालाई पनि मामै भन्नुपर्छ कि। हाम्रो त कति पुस्तासम्म मामाको छोरालाई मामा, मामाको छोरालाई मामा भन्नुपर्छ नि, त्यही भएर मामा मामा। तर मैले त्यो मामाको, मेरो बाघीको छोरालाई मामा भने पनि उहाँको मामाको छोरालाई फेरि म जस्तै रिजनलाई मामा भन्दैन क्या, सानो भएर भाइ नै भन्छु। त्यस्तो छ। अब हामी माइजू उठेपछि हाम्रो मेरो माइजू मतलब बुढी माइजू उठेपछि म माइजूलाई पनि देखाउँछु भिडियोमा है त। हामीलाई आज भिडियो हेरेर साथ दिनु होला। हरि हाई भन। हरि पुरै यहाँ भाले काटकुट गर्नलाई रेडी भइरहेको छ। अब तर्सेको म त तर्सेको। हाम्रो लोकल कुखुराको झोल यही हो, मतलब त्यस्तो झोल बनाएको छौँ किनकि अघि बिहान हामीले माछा झोल बनाएर खाएको थियौँ माछाको। अनि माइजूहरू आउँदै हुनुहुन्छ भने माछा लिएर पकाएको थियौँ टन्नै। माइजूहरू अनि ढिला आउनुभयो क्यारे, बच्या छ अलिअलि माछा र झोल, अनि त्यही भएर यसको चाहिँ झोल कम बनाएको, यसको झोल चाहिँ थोरै छ। यो लोकल कुखुराको अघि ल्याएको देखिहाल्नुभयो। यो चाहिँ बिहानको हाम्रो तरकारी हो, अहिले बेलुकाको लागि यो भइहाल्यो। अब खाना खाने तयारी गर्दैछौँ हामी। हामी चाहिँ खाना खाएर सुत्ने तयारीमा। अघि माइजू सुत्नु भएको थियो, हल्ला नगर न नानी। अघि माइजू सुत्नु भएको थियो, त्यही भएर देखाउनु पाएको थिएँ। मेरो माइजू यहाँ हुनुहुन्छ। हेलो अहिले माइजू, कता पानी पानी
बाबा हेलो, कान्छी हेलो,
स्यामुरालाई एर पजे के भए चिउची हो भिडियो है के।
श्यामु, ए बाबु
स्यामुरालाई मामारालाई पाइरालाई हेर्दै के भए पानी के भए।
ए श्यामु, नलानु गुलार गेरो बाबु। ए कान्छी, कान्छी श्यामु, ए बाबु ता त्यार बाबु तलाङ बे तलाङ बजुन हो।
भिडियो छिच्यो।
आ श्यामु रे बाबु ता मुझलाई मुझ सिके पाया अहिले के भयो kita ta maila yen dana ra jogai sine na ka phorje ta mabaran je pa je sa ta maya lagi je maila le ba no mar ak ta opra nga pang kita babu ta ngai to mane ki sa ki babu.
आ त अहिले भिडियो गाँचे ज्याउ ताके जाने फुल्लो मालेर बे भिडियो गाखे चिनी ज्याउ ताके,
खिच्ने ज्याबे फोटो खिची जान्छ।
ए बाबु।
फोटो खिची ज्याउ ताके ताके। ल सानी हो ताके ल। ल त साथीहरू, आजको भिडियो एकदमै छोटो बनेको छ है। मेरो मामा माइजू आउनुभएको भएर मात्रै भिडियो बनाएको हो। अब सम्झना हुन्छ नि त, मतलब अब फेरि भेट कहिले हुन्छ हुन्छ है। अनि
ओहो,
तपसले यहाँबाट मलाई जिस्काइरहेछ।
हेर आन्टी,
अब बल्ल बल्ल भेट भएको, दाङबाट आउनु भएर अनि फेरि कहिले भेट हुन्छ हुन्छ भनेर अनि पछिलाई सम्झना हुन्छ भनेर मात्रै पनि भिडियो बनाएको।
त्यही राखिदेऊ के।
तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।
मेरो रुममा आएर डिस्टर्ब गरेको छ।
आजदेखि तपसको रुममा हाम्रो बास भएको छ नि त, अनि त्यहाँ कराइरहेछ। धेरै होइन, 2-3 दिन हामी यतै बस्छौँ, त्यसपछि हाम्रो कोठामा गइहाल्छौँ। अनि यहाँ तपसले कति बोलिरह होला है यिनीहरू त, छ्या। ल मेरो माइजू र मामा र बाघी र माइजू कस्तो लाग्यो भन्नु होला साथीहरू। तपसको रुम देखाउँदैन है साथीहरू, यसको रुम त कस्तो भद्रगोल छ कि म देखाउनै मन लाग्दैन यसको रुम त। त्यही भएर म यहाँ ढोकानिर कुनानिर उभिएर यहाँ भिडियो बनाउँदैछु।
आन्टीको रुम भद्रगोल छ कि सफा छ भने मम्मीलाई भनिदिउँ त।
आजको भिडियो यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। छ सफा एकदमै, अर्कोले सपोर्ट गरिरहेछ, दुधको साक्षी बिरालो भने जस्तै।
हो त भन।
आजको भिडियोबाट यहीँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, bye bye. Please do like, share, subscribe and comment है। ल त बाई बाई।